एभ्रिवान, आज चाहिँ हाम्रो घरमा खाना छ है। यहाँ चाहिँ शान्ति आमा। आज चाहिँ सेकेन्डको दसेरा है। आज चाहिँ हाम्रोमा खाना। यहाँ चाहिँ शान्ति आमाले लसुन सेलाउँदैछ।
प्याज हौ।
प्याज अरे हो। यहाँ छ टमाटर, प्याज, लसुन है।
यहाँ छ ल लाउनु पर्ने।
यहाँ इस्कुस पनि छ, यहाँ छ, यहाँ तेल खनाइरहेको छु।
यो त्यो कहाँ चुलो बनाएको तिमीले खाँदैन आएकोलाई चाहिँ बनाएको अर्को के खाएको मैले जाऊ तपाईँ
आमाले पक्का लग्यो, म पनि खाजा खाइहाल्छु।
म त किन जानु पर्छ के हो छुट्टी है? सोमबार चाहिँ निस्किनु भन्नु पऱ्यो है। सोमबार चाहिँ हो नि नानी।
यहाँ चाहिँ रुइसक्यो। यहाँ नाना चाहिँ आज के भएको नि, दादासँग डिस्कस पऱ्यो अरे हो, रुँदैछ।
प्याज र आलु है।
दादाको डिस्कस चाहिँ यहाँ यो त आधा
प्याज र आलु है।
यहाँ त इस्कुस, यहाँ अनि
त्यस्तै म हो काट्ने भन्नु नि।
प्याज अनि टमाटर है।
यहाँ चाहिँ इस्कुस।
कुन्जुलाई त किचनमा पो ल्याएछ।
कसलाई कुन्जुलाई अब टमाटर, प्याज, मसला।
कुन्जुलाई।
यहाँ चाहिँ सब्जी काट्दैछ बा। यो चाहिँ मच्छी। मामा यो त फ्याँकिदिनु नि यस्तो होइन, यो यस्तो हेर्नुहोस् त, यहाँ आउनु त। सलादको लागि काटिङ कटिङ। यहाँ छ आजको कटिङ भन्ने मान्छे चाहिँ है। म चाहिँ अब मासु पकाउँछु। सब्जीहरू डढ्छ। उसको सब्जी पनि हेर्दै गर्नु। मैले दालको ग्यासमा राखेको छु अहिले, एकछिनबाट हेर्नुहोस् ल। म चाहिँ बाहिर गएको अब यहाँ चुल्हामा मासु पकाउनु। यहाँ चाहिँ यस्तो हालत भइरहेछ, धुवाँ धुवाँ भइरहेछ, धुवाँ धुवाँ धुवाँ। सामानहरू चाहिँ यहाँ छ, मासु चाहिँ त्यहाँ छ चाहिँ है। अब बल्दैछ दनाउन।
खै त आज त तपाईँले कुक ऊ भन्दै थियो त, आज आफै परेछ त अन्त।
बनाइदिएन नि नाना, त्यो नानाले बनाइदिँदै थियो भनेर चाहिँ।
यो तेल हुन्छ तेल।
भयो। यो चाहिँ खिरा है। यहाँ चाहिँ सलादको लागि आज चाहिँ कटिङमा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। आज हिजो मैले उनीहरूकोमा चाहिँ सब्जी पकाइदिएको थिएँ, म हाम्रोमा पकाइदिन्छु भनेको थिएँ, पकाइदिएन। लास्टमा चाहिँ मैले पकाउनु पर्यो।
उहाँ उयो पकाएको थिएँ।
यहाँ गाजर पनि छ मिक्स है। यहाँ चाहिँ रेडी छ सबै।
मैले काटेको थिएँ, क्लिपहरू त लगाऊ है तिमीले ल।
खोर्सानीहरू पनि काटेको छ है। खै साथीहरू, अझ पनि रेडी भयो है सलाद। चाहिँ हाम्रो भात रेडी हुन आँट्यो। यहाँ चामल दिएको छ, यहाँ चाहिँ पानी, यहाँ चाहिँ आमेन। दादाले भात बसाइदिनु हुँदैछ। मैले चाहिँ सबै मैले पकाएँ है।
भाइलाई चाहिँ भात
पानी निकाल ल, त्यसमा नहाल बिग्रिन्छ।
यो तार्ने हो नि त।
ए
हिजो त्यस्तै बनाउनु न फुल टाइपको।
तार्यो भने ठिकै खाना।
हुन्छ, त्यसको लागि त यहाँ अब फेरि बस्नुपर्छ, पुरा टाइम लाग्छ।
यहाँ चाहिँ टिका लाउँदैछ बहिनी
यति गरी दियो है।
बहिनीहरू आएको छ।
ज्वाइँले।
उता गएको थियो हो, भाउजू उता गएको थियो नि, माथि गएको थियो।
यहाँ आमा छ।
सुमनलाई फोन गरेँ, झन् सुमनले बेलुकै ल्याइदियो हो।
हेलो गाइस, हेलो।
छैन, हामीलाई सासु बुहारी भातमा त्यो बाउ छोरा हस्पिटल कालिम्पोङ हो।
घरमा हो नि, घरमा त्यस्तो
डरेला दिसिजलाई ल।
सेकेन्ड दसैँको चाहिँ फर्स्ट टिका नानी बहिनीहरूलाई है।
आबेन त हाम्रो बाहिर हान्दैछ। हो नि अन्त।
हो नि, हो
मलाई त आबेनले स्याहार्थ्यो हो।
हो नि, घरमा उयो भयो भने कस्तो हुन्छ नि है।
तल जानु भनेको होइन।
हजुर।
आमाको हल्ला फेरि कम्ती हुँदैन।
शान्ति हो। ऊ भाउजूसँग त पुरा बात हुँदैछ तिमीहरू त।
हुन्छ नि।
भाउजूले भन्छ त।
घरमा त्यस्तै
आउन त म कलेज
बिर्सिने घरि के उयो भइरहेछ।
फेरि कालिम्पोङबाट
बाबा
हजुर, यो अस्ति लडेको मात्रै न्यु भएन क्या।
मङ्पुबाट उ गरेको
ए
आएन, झन्डै एक महिना।
एक महिना 5 दिन त उयो गरे आबेनलाई हो। त्यो पनि टाढोको भएर
हजुर यहाँ जाउनु ल,
ल ल
6 सौ दिनको हो।
थाल पनि सिधै ल्याउनु न।
ए
चाहिँ खाना स्टार्ट भयो है साथीहरू।
दिनु जसोलाई।
हुन्छ हौ, दिनु।
त्यति हाल्नु कबिरालाई भात।
भात त्यसले बेसी खाँदैन।
मासु होला, ग्रेभी त हालिदिन्छ जस्तो त्यो उयसमा हुन्छ के।
ए हुन्छ त अन्त। यहाँ चाहिँ नानीहरू खाना खाँदैछ बट्टाबट्टी बट्टाबट है।
ऊ उता हेर, आमेले चिकनसँग खाँदैछु भन भाइ।
फिङ्गर त त्यहाँ छ त अन्त, त्यहाँदेखि तँलाई बेसी कहाँ दिनु?
मासु छ गतिलो।
मासु छ गतिलो, चोर्तेको फेरि फिङ्गर। हामीले सबैजनाले खाना पनि खाइसक्यौँ है। अन्त अब खाना पनि भइसक्यो। Bye bye, thank you for watching.